82 साल वैशाख महिनाको 22 गते सोमबार। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो तिरुगा नदी, यो गाईघाट बजारमा छेउमा रहेको यो तिरुगा पुलमा छु र तिरुगा नदी सफाइ अभियान सँगसँगै यो तिरुगा नदीको पानीलाई र तिरुगाको माटोलाई चिन्नलाई प्रयास गरेका थियौँ र हामीले त्यही अनुसार काम गरेका थियौँ। यो तिरुगा नदी सफाइ गऱ्यौँ, यहाँ बोटिङ चढायौँ र हामीले केही अभ्यासको लागि, ट्राईको लागि हामीले 100 बोट चाहिँ यो खरबुजा रोपेको, तर यो खरबुजा फल्न सकेको छैन। देख्न सक्छ यो रोपेको केही क्षणमै यसले यो फुल लाएर यहाँ चाहिँ खरबुजा फुलेको छ। अब यो फल लाग्न थाल्छ र यहाँहरूलाई हामी गाईघाटमा खरबुजा चखाउनेछौँ। यहाँ खरबुजा फुल्न थालेको छ। यो पानीमा राम्रो हुने रहेछ खरबुजा। मैले निकै मलजल गरेँ र यो तिरुगाको माटोलाई, तिरुगाको पानीलाई चिन्न सक्यो भने तिरुगाको समृद्ध हुन्छ भन्ने हाम्रो मेन ध्येय छ। त्यसो भएको हुनाले पनि हामीले यो खरबुजा रोपेका हौँ। हाम्रो यहाँ 100 बोट छ खरबुजा। यो फुल्न थालेछ, अब यसले फल दिनेछ। हामीले यो अभ्यासको लागि, परीक्षणको लागि पनि रोपेका थियौँ। यो खरबुजा सबै दाना लागि हुन थालेछ। धेरै खरबुजा हेर्नुहोस् फल्न सुरु गरेको छ। हेर्नुहोस् खरबुजा हामीले परीक्षणको लागि पनि लगाएको थियौँ र हुँदो रहेछ भन्ने कुरा छ। र अब आगामी वर्ष हामी यो धेरै मात्रामा लाउँछौँ। यसपालि हामीले परीक्षणको लागि मात्रै 100 बोट लगाएको थियौँ खरबुजा। अहिले मल पाएको छ खरबुजा। तिरुगा नदीको किनारे किनारमा हामीले फुलेको छ खरबुजा। यहाँलाई हामी चखाउनेछौँ खरबुजा। दिने भएको छ। राम्रो यसले लक्षण देखाएको छ खरबुजाले। फल्ने सुरु गरेको छ र बजारमा आएका सम्पूर्ण खरबुजाहरू चाहिँ अलिकति विषादीयुक्त भएको हुनाले पनि यहाँहरूलाई हामीले आफै खरबुजा रोपेर खान अनुरोध गर्दछौँ। हुन्छ, रोपेको खरबुजाले फल दिन सुरु गरेको छ। खरबुजा फल्न सुरु गरेको छ। हाम्रो खरबुजा फल्न सुरु गरेको छ तिरुगाको किनारमा।